कालेबुङ टेलिभिजन हेरिरहनुहुने दर्शकवृन्दलाई नमस्कार। म उमेश परियार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। अग्निकाण्ड पीडित परिवारहरूलाई गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा राहत सामग्री वितरण। क्षेत्रमा अग्निशमन केन्द्र स्थापना गरिनुपर्ने गायत्री मुखियाले गरे माग। समग्र शिक्षा अभियान जीटीएको तत्परतामा आजबाट कालेबुङ कन्या उच्चतर विद्यालयमा साइन्स एक्जिबिसन अनि बुक फेयर आरम्भ। कालेबुङका बेघर मानिसहरूको निम्ति चाँडै सेल्टर बनिनुपर्ने माकपा नेता तारा सुन्दासले गरे माग। अनि कथाकार शमशेर अलीको तेस्रो कथा सङ्ग्रह हुटिट्याउँ आगामी 2 सेप्टेम्बरमा हुने विमोचन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा। अलगढामा भएको अग्निकाण्डका पीडित परिवारहरूलाई गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अन्तर्गत राहत समितिद्वारा नगद राशि सहित आवश्यक सामग्रीहरू वितरण गरिएको छ।
केही दिन अघि अलगढामा भएको अग्निकाण्डबाट 5वटा दोकान पूर्ण रूपमा क्षति भएको थियो भने 2वटा आंशिक रूपमा क्षति भएको थियो। उक्त अग्निकाण्डबाट प्रभावित परिवारहरूलाई विभिन्न पक्षबाट हाल सहयोग जुटिरहेको छ। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला राहत समितिको पक्षबाट आज विभिन्न राहत सामग्रीहरू वितरण गरिएको छ। यस्तै आपतको समय राहत वितरण गर्न गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले अगावै एउटा राहत समिति गठन गरेको थियो, जसले विभिन्न ठाउँहरूमा राहत प्रदान गर्दै आइरहेको छ, जसले विभिन्न ठाउँहरूमा यस्ता आपतकालीन स्थितिहरूमा सहयोग गर्दै आइरहेको छ। उक्त टोलीमा गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति महासचिव गायत्री मुखिया, युवा मोर्चा महासचिव अमिर बस्नेत, राहत समिति संयोजक पंकज छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। यसरी प्रभावित परिवारका सदस्यहरूसँग भेट गरी 5 परिवारलाई लुगाफाटा अनि अन्य आवश्यकीय सामग्रीहरू साथै नगद राशि पनि प्रदान गरेको छ। यसै क्रममा थप 2 परिवारलाई नगद राशि मात्र पनि प्रदान गरेको थियो।
सुनिता।
छोडिदिनु नि, बुझेर पछि।
क्यास पनि भाइ त्यो।
यसरी राहत वितरण गर्दै जिल्ला महासचिव गायत्री मुखियाले अलगढामा पनि अग्निशमन केन्द्रको स्थापना गरिनुपर्ने आवश्यकता रहेको बताएकी छन्।
6वटा 7वटा घर यहाँनिर चाहिँ जस्तो प्रकारले भस्म भएको छ, उनीहरूलाई मानवताको हिसाबमा अलिकति भए पनि सहानुभूति जताउँदै समवेदना प्रकट गर्दै गोर्खा जनमुक्ति मोर्चा उहाँहरूसित हामी उहाँहरूको दुःखमा सम्मिलित छौँ भन्ने सन्देश लिएर उहाँहरूलाई आगामी दिनमा पनि हामी अरू सहयोगको अपिल गर्दै सहयोगको उहाँहरूलाई हामी आशाहरू अथवा हामी सहयोगको लागि हामी हात बढाउनेछौँ भन्ने हामी उहाँहरूलाई वचन दिँदै आज हामीले यहाँनिर केशर भाइले बताएअनुसार केही दिन अगाडि यहाँनिर अलगढा बजारमा अग्निकाण्ड भएको थियो। यो भीषण अग्निकाण्डलाई यहाँकै मानिसहरूको सहयोगले गर्दाखेरि यसलाई नियन्त्रणमा ल्याउन सक्यो। अनि म यो पनि भन्न चाहन्छु कि यो अलगढा बजारको परिसरलाई हेरेर, यहाँको जनसङ्ख्या, यहाँको आबादीलाई हेरेर यहाँनिर एउटा सब अग्निशमन विभागको यहाँनिर एउटा कार्यालय पनि हुनु नितान्त आवश्यक रहेको छ। अनि यसमाथि जीटीए का वर्तमान चेयरम्यान श्रीमान विनय तामाङ अनि अनित थापा अनि सञ्चवीर भाइ बिओएले चाहिँ यसमाथि पहल चालिरहनु भएको छ। साथसाथै यहाँका कोअर्डिनेटर 35 नम्बर 37 नम्बर समष्टिका कोअर्डिनेटर श्रीमती कल्पना तामाङले पनि यसमाथि पहल चालिरहनु भएको छ। अनि भविष्यमा यो 37 नम्बर समष्टि क्षेत्रभित्र अलगढालाई हेरेर अनि पेदोङ बजारलाई हेरेर यहाँनिर अग्निशमन विभागको कार्यालय यहाँनिर स्थापित हुनुपर्छ भन्ने पक्षमा जीटीए सधैँ नै चिन्तित छ अनि यसको पहल पनि अगुवाई भइसकेको छ।
यता राहत समिति संयोजक पंकज छेत्रीले उक्त घटनाबाट प्रभावित परिवारको दोकान पुनः सञ्चालन गर्न जीटीए अनि अन्य सरकारी तहबाट पनि कामकाज भइरहेको बताएका छन्।
जीटीएबाट हुँदैछ। अनि यहाँ बिडिओ अफिसमा पनि तपाईँहरूको सबै कागजहरू गएको छ है। अनि बिडिओको थ्रुबाट पनि यहाँ कुछ हुनसक्छ है। त्यसमा जे सहयोग चाहिन्छ त्यसको लागि चाहिँ हामी रिलिफ कमिटी छौँ। तपाईँहरू जिल्ला समितिको अफिसमा आएर रिलिफ कमिटीलाई खोज्दा हामीलाई उहाँ भेट्नुहुन्छ न मेरै सम्पर्क नम्बर राख्नुभयो भने हामी जोगाजोग गरेर भविष्यमा यो मार्केटलाई चाहिँ राम्रोसँगले बनाउने, तपाईँहरूलाई राम्रोसँगले हामी यहाँ सेटल गराउने हामी प्रयास गर्नेछौँ।
गोर्खा जनमुक्ति मोर्चाको राहत टोलीप्रति प्रभावित परिवारका सदस्य
आज रिलिफ कमिटीतिर जो पनि हामीलाई योगदान दिनुभयो, सहयोग दिनुभयो, त्यसप्रति हामी पुरा अग्नि पीडित तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
साथै प्रभावित परिवारका सदस्यहरू साथै गोर्खा जनमुक्ति मोर्चा अलगढा शाखा सभापति विष्णु थापाले आभार व्यक्त गरेका छन्।
कालिम्पोङ जिल्ला गोजामुमोको जुन रिलिफ कमिटीले आएर अलगढाको यो अग्निकाण्ड पीडितहरूलाई जुन प्रकारको सहयोग गरिदिनु भयो र हामी अलगढा शाखाले पनि यो अग्नि पीडितहरूको निम्ति चाहिँ जुन प्रकारले पहल गरिरहेछौँ, यहाँनिर एउटा हामीले अस्थायी रिलिफ कमिटी पनि गठन गरेका छौँ। र विशेष के छ भन्दाखेरि उहाँहरूलाई जुन प्रकारको सहायता आइरहेको छ, फाटक फुटुक भए पनि आउँदैछ, तर ठुलो कुरो चाहिँ के छ भन्दा यहीँहरूको चाहिँ घर नजले पनि दोकान जलेर गएको छ। र सबैभन्दा ठुलो कुरो चाहिँ के छ भन्दा उहाँहरूको गाँस र बाँसको कुरो छ। यो दोकान चलेन भने, यो उनीहरूको दोकान बनाउनु पाएन भने उहाँहरूलाई धेरै असुविधा भएर जान्छ। र म चाहिँ अलगढा शाखाको प्रेसिडेन्टको हैसियतमा विशेष गरेर गोजामुमोको जिल्ला समितिलाई यही निवेदन गर्न चाहन्छु कि उहाँहरूको दोकान बनिनुमा चाहिँ पार्टीले पनि सख्तभन्दा सख्त जुन प्रकारले हुन्छ मद्दत गरेर उहाँहरूको चाँडोभन्दा चाँडो दोकान चाहिँ बनियोस्। उहाँहरूको दोकान बनिनुमा कुनै प्रकारको कठिनाइ नहोस्, कुनै प्रकारको सरकारी होस्, बाधा विवाद केही नहोस् भनेर चाहिँ अब जिल्ला समितिको महासचिव यहाँ हुनुहुन्छ गुरुआमालाई यो चाहिँ म शाखा पक्षबाट एउटा निवेदन छ।
समग्र शिक्षा अभियान जीटीएको तत्परतामा आजबाट यहाँको कन्या उच्चतर विद्यालयमा 2 दिवसीय साइन्स एक्जिबिसन अनि बुक फेयर आरम्भ भएको छ। समग्र शिक्षा अभियान अन्तर्गत भइरहेको यस बुक फेयर कालेबुङ कन्या उच्चतर विद्यालयमा पहिलोचोटि भइरहेको छ। कक्षादेखि 12औं कक्षासम्मका विद्यार्थीहरूलाई विशेष केन्द्र गरेर उनीहरूलाई किताब पढ्ने बानी बसाल्ने उद्देश्य लिएर आजबाट कालेबुङमा यस मेला आरम्भ गरिएको हो। उक्त बुक फेयरमा नेपाली, हिन्दी, बेङ्गोली अनि अङ्ग्रेजी भाषाहरूमा विभिन्न विषयमाथिको किताबहरू राखिने भएको छ भने जम्मा 7वटा प्रकाशकहरूले आफ्नो स्टलहरू राख्ने भएको छ, जसको आज कन्या उच्चतर विद्यालयको सेन्टेनरी भवनमा एक कार्यक्रमको आयोजना गरी उद्घाटन गरियो। जीटीए कालेबुङ जिल्लाका कार्यकारी निर्देशक एनएल शेर्पाको अध्यक्षतामा सम्पन्न कार्यक्रमको मुख्य अतिथिको रूपमा जीटीए बीओए सदस्य सञ्चवीर सुब्बा रहेका थिए भने विशिष्ट अतिथिमा रकभेल एकाडेमीका निर्देशक कप्तान प्रकाश मणि प्रधान अनि विशेष अतिथिको रूपमा कन्या उच्चतर विद्यालयकी प्राचार्य एसएस प्रधान उपस्थित रहेकी थिइन्। उसरी नै अन्य अतिथिहरूमा उच्चतर विद्यालयका जिल्ला अधिकारी राजीव प्रमाणिक, पीई दुलाल सरकार उपस्थित रहेका थिए। कार्यक्रमको पहिलो सत्रमा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन साथै बाख्राकोट उच्चतर माध्यमिक विद्यालयका छात्राहरूले नृत्य प्रस्तुत गरेका थिए। यसै अवसरमा राजीव प्रमाणिक, सञ्चवीर सुब्बा, प्रकाशमणि प्रधान अनि एसएस प्रधानले पनि आफ्नो सम्बोधन राख्दै शुभकामना प्रकट गरिएको थियो।
बेसी साइन्स एक्जिबिसनमा कालेबुङका समस्त सरकारी हाई अनि हायर सेकेन्डरीका स्कुलहरू छन् भने बुक फेयरमा प्राइमारी, एसएसके।
पहलहरू, कोसिसहरू भइरहेको छ, त्यसमध्येमा यो एउटा कदम हो। यसरी नै एक कदम अर्को कदम गर्दै हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। अनि जुन अहिलेको विश्वको स्तरमा, भारतीय स्तरमा हामीले, हाम्रा नानीहरूले, हाम्रो शिक्षाले प्रतिस्पर्धा गर्नुपर्ने, त्यो प्रतिस्पर्धा गर्नको निम्ति
One incident, अमेरिकामा 2001मा Mrs. Laura Bush, the president, the wife of the ex-president Mr. George Bush, she had a similar kind of dream which Lakshana has.
उहाँले सपना देख्थ्यो यस्तै खालको लिटरेरी फेस्ट गरौँ, यस्तै खालके एक्जिबिसन गरौँ, यस्तै खालके बुक फेयर गरौँ भनेर। She launched this program in 2001. Today, in 2018, that particular book exhibition is the, Ms. Lakshana, this is the largest book fair in the world, which started with 2,500 people participating, and today you have 25 lakh people participating, people coming from all over the world for this. So nothing is difficult, nothing is impossible. You have to take, and you have taken the first baby step, and I would like to congratulate you and your entire team, entire department for this program.
हाम्रोमा केटाकेटीलाई पढ्ने ह्याबिट्स हाम्रोमा छैन। अघि क्याप्टन प्रकाशले भन्नुभएको यो चाहिँ मोबाइलको जमाना भयो, इन्टरनेटको जमाना भयो, अनि एग्रिकल्चरमा पनि ट्र्याक्टरहरू आएर पनि त्यो जुन चाहिँ गोरु जोत्ने प्रथा छ, त्यो प्रथा त अहिले पनि रहिरहेको छ। इन्टरनेट हुँदा हुँदै पनि यो किताबको महत्त्व चाहिँ, किताब रिडिङ ह्याबिट गर्ने काम चाहिँ हामीले कोसिस गर्नु मा केही पनि हानि छैन।
कार्यक्रमपछि कन्या उच्चतर विद्यालयको प्रेक्षागृहमा साइन्स एक्जिबिसन प्रदर्शनी गरिएको थियो, जसमा विभिन्न विद्यालयका विद्यार्थीहरूले आफैले तयार पारेका परियोजनाहरू प्रस्तुत गरिएको थियो। यता यस एक्जिबिसनका निर्णायकहरू साइन्स सेन्टरका डाक्टर बीबी गुरुङ, युबीकेबीका डाक्टर सुमत्र मन्ना अनि कालेबुङ महाविद्यालयका प्राध्यापक डाक्टर प्रणय बान्तवा रहेका थिए। यसरी बुक फेयर राखिनुको मूल औचित्यबारे यता आयोजक समितिको पक्षबाट लक्षणा गोलेले विस्तृत जानकारी गराएकी छन्।
सर्व शिक्षा अभियान यो सबैले सुनिरहेकै थिए। त्यो सर्व शिक्षा अभियान चाहिँ अहिले भएको छ समग्र शिक्षा अभियान पनि। त्यो बुक रिडिङ, बुक किन्ने कल्चर डेभलप होस् भन्ने चाहिँ मेरो अर्गनाइजिङ कमिटीको तर्फबाट त हाम्रो चाहिँ यो चाहना। इङ्ग्लिस हामीले चाहिँ बेसिकली because यो क्यालकाटाबाट आएको थियौँ, मैले पब्लिसर्सहरूसँग अस्ति कुरा गर्दा यहाँनिर त बङ्गाली त त्यति युज हुँदैन, अनि म्याक्सिमममा इङ्ग्लिस, नेपाली अनि हिन्दी भनेर भनेका थियौँ। त्यसमा सबैकोमा चाहिँ नेपाली छैन, दुईवटा पब्लिसर्सकोमा चाहिँ नेपाली बुक्सहरू यहाँनिर छ।
त्यो पब्लिसर चाहिँ लोकल
त्यो होइन, लोकल होइन, क्यालकाटाबाटै आएको, तर दुईवटा पब्लिसर्सहरूकोमा चाहिँ नेपाली बुक्सहरू छ।
भनेपछि लोकल पब्लिसर्स कुनै कसैको सहभागिता छैन।
कोही पनि छैन योपालि। हामीले चेष्टा चाहिँ गरेका थियौँ तर भएन योपालि।
कालेबुङका बेघर मानिसहरूको निम्ति सेल्टर बनाइनुपर्छ भनी सरकारले जमिन उपलब्ध गराए तापनि 49 महिनासम्म कालेबुङका कुनै एनजिओहरूद्वारा केही पहल नभएको कारण माकपा नेता तारा सुन्दासले आज पत्रकार सम्मेलन मार्फत दुःख प्रकट गर्दै चाँडै ती बेघर मानिसहरूको निम्ति घर बनाइनु पर्ने माग गरेका छन्।
यो चाहिँ धेरै के अरे अङ्ग्रेजको अमलदेखि नै भएको लिस्ट हो र कालिम्पोङको एसडिओले चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटीलाई लेखेको चिठी हो यो। यो ठाउँमा बेगर सेड भनेर माग्नेहरूको लागि घर बनिनु भनेर त्यहाँ एउटा लामो धुरा छ, कच्चा धुरा छ र अझै अरू जग्गाहरूसँग देखाएर इङ्गित गरेको छ यति जग्गा हो भनेर। र अब यो जग्गा हुँदा हुँदै अब त पहिला चाहिँ के भन्यो भने डिएम त दार्जिलिङमा छ, डिएमसँग भेट भएको छैन, डिएमलाई भेटमा गर्छु। अब डिएम त यहाँ आयो नि त, तपाईँको आँगनमा डिएम छ, डिएमलाई भेट त एकपल्ट, एक वर्ष भयो डिएम बसेको यहाँ। अन्त डिएमलाई गएर भन यसरी हालत छ, यो जमिन त यो छ भन्नुहोस् न। आज म मिडियालाई उपलब्ध गराउँछु यो कागज हेर्दा हुन्छ। त्यति बेलाका एसडिओ एलएन शेर्पाले लेखेको चिठी, कति जमिन के छ, कहाँनिर छ, कुन कुन जमिन कति खाली छ, सबै लेखेको छ यसमा। हामीले 49 महिना पर्ख्यौँ, कालिम्पोङको बेगर सेड बनियोस्, यहाँको गरिब दुखीहरूलाई राख्ने एउटा होम बनियोस् भन्ने प्रकारले हामीले जग्गाको खतियान नम्बरदेखि लिएर मेमो नम्बरदेखि लिएर सरकारी आदेशधरि देखायौँ। यो आदेशमा कति जमिन खाली छ, 4790 स्क्वायर फिट जग्गा छ भन्ने कुरा पनि छ। यो फेरि एसडिओ आफैले साइन गरेर लेखेको छ, यहाँ हेर्दा हुन्छ, एसडिओले साइन गरेको चिठी हो। यसमा यति जमिन चाहिँ बेगर सेडको लागि राखेको छ। तर यो कागजपत्र सम्पूर्ण दिए पनि एनजिओहरूले आज 49 महिनासम्म कुनै काम नहुँदाखेरि चाहिँ हामीले दुःख लागेर यो भन्नु पर्यो। कारण चाहिँ के हो भने अहिले तपाईँहरूले कालिम्पोङ सब डिभिजन हस्पिटलमा गएर हेर्नुहोस्, यसरी त्यहाँको प्यासेजमा बिरामीहरू, घरको मान्छे नभएकोहरू, कोही आफन्त नभएकोहरूको यसरी प्यासेजमा बस, हस्पिटलको दया मायामा प्यासेजमा राखिरहेको छ यिनीहरूलाई। एकजना नारी, एउटा आमा, उसको हालत त यति साह्रो छ कि उसले अहिले पनि यो हालत छ।
यस्तो महिला कुचेलामा बसिरहेको छ, लाने मान्छे कोही पनि छैन। र यस्तो अवस्था देखेर पनि जति कुनै एनजिओजले गएर हेरेन र उनीहरूलाई ल्याउनु आउनु, अब हस्पिटलले भन्दैछ खै कोही, हामीले थुप्रै एनजिओलाई खबर दियौँ, कोही छैन, यिनीहरू यहाँ हस्पिटल बसिरहेछ, हामीले त उनीहरूलाई बाहिर हस्पिटल वार्डदेखि बाहिर निकालिदिएको छ। जाडोमा केही छैन, झाडापिसाब गर्ने ठाउँ छैन, त्यस्तो ठाउँ बसिरहेछ। र एनजिओलाई भनेको, तर एनजिओहरू आउँछु आउँछु भनेर गएन। अब थाहा छैन कसलाई भन्यो, हस्पिटलले त भन्यो हामीलाई। र हाम्रो भनाइ चाहिँ के छ भने सरकारले जग्गा दिएको छ र त्यो ठाउँमा चाहिँ एउटा घर बन्ने र यो बेसहाराहरूलाई राख्ने व्यवस्था गरियोस् भन्ने सिपिएम पार्टी माग गर्छ। यसले गर्दा यहाँकै एनजिओले काम गरोस् भन्ने चाहन्छौँ। यसैले गर्दा फेरि पनि भन्दैछौँ कि चाँडोभन्दा चाँडो जम्मै एनजिओ मिलेर तोपखानामा जुन चाहिँ बेगर सेट छ त्यो बनियोस् र त्यहाँनिर बनिन्छ भने सिपिएम पार्टी जे प्रकारले सहायता माग्छ हामीलाई तपाईँले तोकिदिनुहोस्, तपाईँले यति गर्नुपर्छ। हामी सिपिएम पार्टी आजै बाचा गर्दैछौँ मिडियामा।
कथाकार शमशेर अलीको तेस्रो कथा सङ्ग्रह हुटीट्याउको आगामी 2 सेप्टेम्बर आइतबारको दिन होटल सिल्भर ओक्समा विमोचन गरिने कुरा कथाकार शमशेर अली स्वयंले आज जानकारी गराएका छन्।
मेरो यो तेस्रो कृति कथा सङ्ग्रहको सङ्गालो या कथा सङ्ग्रह नै भनौँ या कथाहरूको सङ्गालो, त्यसको लोकार्पणको कार्यक्रम आगामी 2 तारिक सेप्टेम्बरको दिन स्थानीय सिल्भर ओक्समा राखेको छु। र मेरो प्रथम कथाहरूको सङ्गालो थियो बिउ भाले। त्यो कथा सङ्ग्रह पनि हामीले सिल्भर ओक्समै विमोचन गरेका थियौँ र अचानक ती कथाहरूको जुन पाठकहरूले रुचाए बिउ भालेलाई, त्यहाँदेखि मलाई एकदम म आफै प्रोत्साहित भएर अन्य कथाहरूतिर लाग्न थालेँ। र यो विभिन्न कालखण्डलाई मैले इयर वाइज भनौँ वर्षहरू छुट्याएर यसरी लेखेको छु। त्यसमा झन्डै 15-16 वटा कथाहरू छन् र मेरा एडिटर्सहरूलाई म धन्यवाद दिन चाहन्छु, जसले मलाई धेरै सहयोग पुर्याएको छ। उपमा पब्लिकेसनका उमेश उपमाले मलाई धेरै सहयोग पुर्याएको छ, सुधीर छेत्रीज्यूले, अर्को मलाई सहयोगी मेरा मित्र हुनुहुन्छ टिका भाइ, यी थुप्रै यसको पछाडि पनि अझै एउटा टिम नै छ जसले एडिटिङमा मलाई सघाएछन्, डिटिपीमा सघाएका छन् र यिनीहरूले सघाएर आज जुन एउटा स्तरीयता मेरो कथालाई ल्याइदिएको छ, सायद हुनसक्छ यो कथा जति अगाडिको दुईवटा कथाहरू सफल भए, यसमा यो कथालाई पनि मैले आशा गरेको छु सफल हुन्छन् र पाठकहरूले यो कथाको पुस्तकलाई, यो मेरो कथाको सङ्गालोलाई किनेर पढिदिन म अनुरोध गर्दछु। र तपाईँहरूले यो मेरो कथा सोमबारदेखि लोकार्पण आइतबारको दिन हुनेछ र सोमबारदेखि यो कथा विभिन्न पुस्तक पसलहरूमा पाउनुहुनेछ कालेबुङको र दार्जिलिङका कान्छा दाजुकोमा पनि मैले लिएर जान्छु झट्टै। अक्सफोर्डले पनि मेरो कथा बिक्री गरिदिन्छ। त्यसरी खरसाङमा छ बुक स्टल, उहाँ पनि बिक्री गरिदिन्छ र सिलगढीको एकता पब्लिकेसनले पनि धेरै कथाहरू मागेका छन्। हुनसक्छ यसपालि मैले सायद मेची तर्नुपर्छ होला मेरो कथाले, किनकि मेची पारी पनि हामीले यो कथालाई लिएर जाने निश्चय गरेका छौँ, एउटा दल बनाइरहेका छौँ र एउटा मेची पारीका हाम्रा साथीहरूलाई, नेपालका साथीहरूलाई पनि हामीले विचार विमर्श गरिरहेका छौँ। र हजुरहरूलाई फेरि एकपल्ट भन्न चाहन्छु, यो मेरो कथाको शीर्षक छ यसपालिको हुट्टी ट्याउँ। भनिन्छ नि एउटा हुट्टी ट्याउँले स्वर्ग थाम्दैन र स्वर्ग थाम्नु या सगर थाम्नु चाहिँ तपाईँहरूको सहायताले हो र तपाईँहरू सबैले मेरो कथा किनेर पढिदिनुहोस्।
धावक रोशनी राई 2 सेप्टेम्बरको दिन कारगिलमा म्याराथन दौडन भोलि कालेबुङबाट प्रस्थान हुनेछिन् भने आज उनले पेदोङमा दुई शहीद परिवारहरूसँग भेट गरेकी छन्।
विशेष गरेर रन विथ रोशनीका संस्थापक रोशनी राईले गोर्खाहरूको राष्ट्रिय पहिचानको निम्ति देशव्यापी रूपमा म्याराथन दौडेर साहसिक परिचय दिइसकेकी छन्। यसै क्रममा राईले आगामी सप्ताह कारगिलमा सम्पन्न हुने म्याराथनमा भाग लिनेछिन्, जसको निम्ति उनी भोलि कालेबुङबाट प्रस्थान हुनेछिन्। यसरी शहीदहरूको सम्झनामा सम्पन्न हुने भइरहेको उक्त 10 किलोमिटरको म्याराथन दौडमा राईले भाग लिनेछिन्। यसै प्रसङ्गमा आज उनले पेदोङका दुई शहीदहरू फुर्बा तामाङ अनि पालेन्द्र राईका परिवारसँग भेट गरेकी छन्। फुर्बा तामाङ 23 अगस्त 1999 मा कारगिलमै शहीद भएका थिए भने पालेन्द्र राई पनि 10 जुन 2002 मा शहीद बनेका थिए। यसरी शहीद परिवारहरूसँग भेट गरी खदामाला अर्पण गरी आफ्ना कृति पनि राईले उनीहरूलाई प्रदान गरिन्। यसरी आफूले कारगिल गएर दौडिनुको औचित्यबारे स्वयं रोशनी राईले यसरी बताएकी छन्।
मलाई चाहिँ कारगिल म्याराथन अर्गनाइजर मोहम्मद हमजा, जोसँग चाहिँ मेरो अस्ति फागुन पूर्णिमामा स्पिरिचुअल म्याराथन गर्न लुम्बिनी जाँदाखेरि भेट भएको थियो है। अनि उहाँले कोही इन्भिटेसनमा चाहिँ म भोलि यहाँबाट निक्लिँदैछु, भोलि म गएर दिल्लीमा बस्छु अनि पर्सिको दिन मेरो बिहानै फ्लाइट छ, श्रीनगर गएर चाहिँ त्यहाँदेखि म कारगिल जान्छु। अनि यो कारगिल म्याराथनको पछाडि चाहिँ किन म्याराथन गरेको भन्दाखेरि चाहिँ अब कारगिल सुन्ने साथ अब त्यहाँनिर अब वारहरू भएकोहरू मात्रै अब हामीलाई याद आउँछ है। अनि त्यहाँनिर अब वारहरू भयो, शहीदहरू भयो, हामीले शहीदहरूलाई पनि बिर्सिसकेको छौँ। उनीहरूको सम्झनाको निम्ति चाहिँ यो म्याराथन अर्गनाइज गरेको रहेछ। अनि मैले 2012मा गएर इन्डियालाई रिप्रेजेन्ट गरेर साउथ अफ्रिकामा 89 किलोमिटरको कमरेड्स म्याराथन गरेको थिएँ। अनि यहाँनिर पेदोङबाट पनि हाम्रो यहाँनिर फुर्बा तामाङज्यू अनि पालेन्द्र राईज्यू पनि शहीद हुनुभएको छ है। उहाँको फ्यामिली अब दार्जिलिङहरू कालिम्पोङहरूमा हेऱ्यो भने अब धेरै नै छ शहीद भएको, तर पनि अब बम्बई दिल्लीहरूतिर जाँदाखेरि हाम्रो मातृभाषा नेपाली हो भन्ने साथ नै तिमीहरू नेपालको हो भन्छ, जबकि भारत माताको सेवा गर्दा गर्दा कति शहीदहरू भएको छन्, उनीहरूको मूल्याङ्कन नै भएको छैन। अनि मैले अब सबै शहीदहरूलाई त भेट्ने समय पनि पाइनँ, तर मेरो आफ्नो पेदोङ गाउँको शहीदको परिवारहरूलाई चाहिँ भेटेर जाँदैछु। उहाँहरूलाई जस्ट जानकारी दिएर म कारगिल गएर रनिङ गर्दैछु भन्ने जानकारी दिँदै अनि म भोलि यहाँबाट चाहिँ दिल्ली जान्छु है। पर्सिको दिन बिहानको फ्लाइटमा म श्रीनगर, त्यसपछि कारगिल पुग्छु। अनि म्याराथन चाहिँ 2 सेप्टेम्बरमा छ है। अनि त्यहाँनिर जति पनि शहीद भएको छ कारगिलमा है, उहाँहरूको सम्झनाको निम्ति हो। अनि म चाहिँ अब के भन्छ यहाँनिर अब हामी यहाँको शहीद परिवारहरूलाई भेटेर उहाँहरूको सम्झनाहरू लिएर चाहिँ कारगिल जाँदैछु।